छ। दुःख र सुखको नाटक खेल्दै जीवन बिताउनु छ। हृदयमा कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। कृष्णको फोटो छ, जीवन हाम्रो छोटो छ। हाँसेर भए पनि रोएर भए पनि जीवन बिताउनु छ। हाँसेर भए पनि रोएर भए पनि जीवन
ध्यायन्ति योगिन कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। अज्ञानान्तिमिरान्धस्य ज्ञानाञ्जनशलाकय चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परमपादुकाभ्याम् आचार्य सिद्धेश्वर पादुकाभ्यां नमो लक्ष्मीपति पादुकाभ्यां। शुक्लां वरदरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वदनं ध्याये सर्वविघ्नप्रशान्तय। अभिसिद्ध्यर्थ सिद्ध्यर्थं यत्पूजितो सुरासुरै सर्वविघ्नहरः तस्मै गणाधिपतये नमः। ॐ अजं निर्विकल्पं निराकारमेकं निरानन्दद्वैतम् आनन्दपूर्णं परं निर्गुणं निर्विषं निरीहं परब्रह्मरूपं गणेशं भजेऽहं। गुणातिमाद्यं चिदानन्दरूपं चिदाभासकं सर्वगं ज्ञानगम्यं मुनिध्येयम् आकाशरूपं परेशं परब्रह्मरूपं गणेशं भजेऽहं। जगत्कारणं कारणज्ञानरूपं सुरादिसूथादियुगादिगणेशं जगद्व्यापिनं विश्वबन्धं सुरेशं परब्रह्मरूपं गणेशं भजेऽहम्। रजोयोगतो ब्रह्मरूपं श्रुतिज्ञं सदा कार्यशक्तं हृदाचिन्तरूपं जगत्कारणं सर्वविद्यानिदानं परब्रह्मरूपं गणेशं नतास्म। सदा सत्ययोगं मुदा क्रीडमानं सुरारीन हरन्तं जगत्पालयन्तम् अनेकावतारं निजज्ञानहारं सदा विष्णुरूपं गणेशं नमाम। नमो योगिनं रुद्ररूपं त्रिनेत्रं जगत्तारकं तारकं ज्ञानहेतुकम् अनेकागमैः स्वजनैः बोधयन्तं सदा सर्वरूपं गणेशं नमाम। तमस्तोपहारं धनाज्ञानहारं सत्रैवेदसारं परब्रह्मपारं मुनिज्ञानकारं विदुरे विकारं सदा ब्रह्मरूपं गणेशं नमाम। निजरोष्टिपर्यन्तं कराग्रे सुरोदान् कलाविशूरासादतीनिभिं दिनेशासु सन्तापहारं द्विजेशं शशाङ्करूपं गणेशं नमाम। प्रकाशरूपं नववायुरूपं विकारादिहेतुं कलाकालभूतम् अनेकक्रिया अनेकशक्तिस्वरूपं सदा शक्तिरूपं गणेशं नमाम। प्रधानस्वरूपं महतत्त्वरूपं धरावारिरूपं दिगीशादिरूपम् असत्सत्स्वरूपं जगद्हेतुभूतं सदा विश्वरूपं गणेशं नतास्म। त्वदीये मनेश्रायुग्मे जनो विसन्नानि पीडा लभेत् न सत्पूर्वबिम्बे विशाले स्तुतं जनो ध्यान ध्यान्तबाधा कथं वा लभेत्। नमः सवित्री जगदेश चक्षुषे जगत्प्रसूते स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने। देवी प्रपन्नाध्याय प्रसिद्ध प्रसिद्ध माता जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पाय विश्वं तमेश्वरी देवी चराचरस्य सर्वस्वरूपे सर्वेशे सर्वशक्ति समन्विते भयवस्त्रायिनो देवी दुर्गा देवी नमोऽस्तुते। शुक्लां ब्रह्मविचारसार परमात्माद्यां जगद्व्यापिनीं वीणापुस्तकधारिणी अभयदां जाड्यान्धकारापां हस्ते भासिकमालिकां विदधतीं पद्मासनीं सञ्चितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां ध्याये नित्यं मयि संरजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नकल्पज्वलाङ्गपरशु मृगवरादिभीत्यस्तं प्रसन्नं।
पद्मासीनं स्तुतिममरगणैः व्याघ्रैकृतिवासनं विश्वाद्यं विश्ववन्द्यं निखिलभयं पञ्चवक्त्रं त्रिनेत्रम्। ॐ कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सशङ्खचक्रं सकिरीटकुण्डलिनं सपीतवस्त्रं शिरसारुहेक्षणं सहारवक्षस्थलकौस्तुभक्षणं नमामि विष्णु शिरसा चतुर्भुजं। वंशी विभूषितकरान्नवनीरदाभा पीताम्बरादरुणबिम्बफलोदरोष्ठा पूर्णेन्दुसुन्दरमुखादरविन्द्रनेत्रात् कृष्णात् पदं किमितत्तमहं न जाने। नीलाम्बुजलश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं प्राणो महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरमुखयुतं श्रीरामदूतं शरणं प्रपद्ये। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादे ध्रुवजानि तानि पुष्पाञ्जलिर्मेति सुखाय नित्यं। नानाविविधमन्त्रपुष्पाञ्जलिं समर्पयामि। सिद्धिबुद्धिसहिताय महागणाधिपतये नमः। रामण्डपमन्दिर सकल देवी देवता राधा कृष्णाभ्यां नमः। गणेश पुराणाय नमः। सर्वेभ्यो देवेभ्यो नमः। गणपति महाराज को, कृष्णचंद्र भगवान को, जगत जननी महामाया भगवती को, ग्रामादि सकल देवी देवताहरूको, सद्गुरु भगवान को, समस्त भक्तजनहरूको, प्राणी मात्रको जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भु। सिद्धि बुद्धि सहिताय गणपति भगवान को। ओम हरे नमः। व्यासोवाच तत किमित् करोत् ब्रह्मं त्रिपुरो वरदर्पितं तत्सर्वं कौतुकं मह्यं वक्तुमार्यसि शेषतः। ब्रह्मोवाच तत काश्मीरपाषाणं भवान् मूर्ति गजाननं हितामासविदिनं ब्राह्मणै मन्त्रकोविदै मन्त्रं काञ्चनं दिव्यं मणिमुक्ता विभूषितं गणेशपुरमध्ये सप्रसादं कृतवान् शुभाम् उपचारो षोडशवि पूजयामास तं विभुं नमस्कार संख्यातं स्तुतिं प्रार्थनैरपि क्षमाप्यं देवदेवी समनुज्ञां ययो वै ददौ दानान्तिकानि ब्राह्मणेभ्यो यथार्थ। तस्मात् स्थानं बङ्गाली त्रिपुरस्य च गणेशपुरमित्यं सर्वेषां सर्वसिद्धिदं। ततः त्रिपुरो दैत्यो गजानवरोद्धत लोकान् पालयामासं च देवता नाम क्रमेरत पादस्त्रतां ताङ्गच गदा च रथितंस्तथा दरिद्रं दशदिवयुषं सेवाधि बलवत्तरा राजां शिवां जातां च सा आनाकुल्यं तस्य प्रतिकूल्यां गतां मृत्युं क्रोधां कर्तुमनीश्वर एकमाक्रंश भूखण्डं ततो गाधमरा अमरावतीं तत इन्द्रो देवगणं नानायुद्धकरैर्वृतं हीरावित समारुढं यो युदादशिदं सोऽपि सेना त्रिधा चक्रे चतुरङ्गवां महाबल भीमकायं महादैत्यं भद्रदष्टं दानवन् धनुर्युधे गदायुधे शस्त्रयुधे च कोपितः। अस्त्रयुद्धे मल्लयुद्धे निषादे दैत्यपुङ्गव भीमकाय मतो भक्तं निलोकात् दीपो भवः।
कालकुटं वज्रदत्तं जगानं त्रिपुरो बलि त्रिगयां नयाद्यामिं सेनया तं रसातलं शेषमुख्यं सर्वाणां वर्षान् कुरु ममाज्ञा अहं त्रिगयां कर्म क्रियसेति किलासुरान्। भीमकायो व्रजदष्टो यज्ञदत्तो प्रतप्ततो चतुरङ्गबलयुक्तं सोऽयं नन्दनामाययो। दिव्यान् वृक्षान् भवन्द्विष वर्णमासु सैनिकां तत्र सुतां दैत्यराजो दूतां शक्रा प्रहीणो अत्र नयन्तु तं शक्रं दर्शनात् त्वरान्वित वदस्तु मम वाक्यं तु मृत्युलोकं प्रजायुध तत त्वं पलिपासि साम्नं देहे अमरावतीं। यदि युद्धे च मे बुद्धि तथा शीघ्रं प्रयामि मां। एकतां शक्रमाचस्तु त्रिपुरासुरचे सुरचेष्टितं श्रुतेयं वचनं ते कां वज्राहत इवाचलः। चम्पके चाल्यपुर्योर्युवे यथा तरुं चिन्तां व्याकुलं भूतं किमितीति चिन्तय। क्रोधानलेनं ज्वालानं संग्रताखिललोचनं गुरुं वर्षै लोकानं शीर्षयिन्यव बारिधिन्। उवाचं दूतनान् गच्छु यान्तयुधं सत्तरं सोमम् ऐरावतम् ऐरावतारूढो गर्गजं सुरशत्रुहा। तेन नादेन महतां क्षेमयं भुवनात्रयं श्रुतां तद्वचनं ते तु गतां दूतां यथागतः। विभुता चापि सन्नाद्धा नानाशास्त्रशिपागणा बिन्दिपाला चे बिन्दिपाला करा चे दीर्घे सृष्टि पाणयः। मोदगरिसा शिराखे चे धनुर्बाण करा परि खटा गदा खेत करा केचित् केचित् दण्डपाणय। इति देवगणयुक्तं वज्रभिष्ययसं बहि कृतस्तनयो विप्रैर्नानावादित्रणीस्वनैः। त्रिपुरो दुर्दवाक्येन दूतवाक्येनं ज्ञातं युद्धमन्तु बतत् सदस्काम करो सेनां प्रहितं चतुरङ्गिणी। असङ्ख्यातं माधाकायं ह्यरुणो विनिर्ययो परस्परं ददृशे सेनं वीरभूषणो। कोलाहलो महासेनं वृत्तिहेतैशनं रपि छोडितिं शतघोषैश्चं वाद्यघोषैरनेकधा। ततो हुङ्कारमात्रेण नोतिष्ठा त्रिपुरेणति। धीरां युधे दिने देवं सहसन्तु मानतुं। नानासोपायुधूतिं च जग्मि परस्परं हित सुमति जय्ये मृतान्ते दानवा बहु। सुमनमोषि पिता पपितां दैत्यां शस्त्र प्रपीडिता भभूति सैनिका तत्रं पुष्पितामिव किंसुका। असय सहितां केचि शीघ्रं नाथा न तथा परे रोमला गदा दक्षा रथा सा पदानितः। प्रथम पालयन् परां दैत्यं यात दिशो दश सिंहं दृष्टं सहसा मृगं जीवनकाङ्क्षिणा। ततो निर्वाय तत्सैनं वृन्दाकपुरे करिपु स्वयं क्रोधान महाजालो गर्जनेद्यैवापर। शक्रासन्निधमागतं वक्षनीव रोदसीं स्वखड्गेन तान् तीव्रं हस्तं वज्रधरं हरि। वज्रं पपात तस्मात् तसभूतमिवाभवत्। तदा यादानं दैत्यं नैवैरावतं गज। ऐरावतं प्राणेन पलया न परो ययो। ततो जगान हरेर्मुष्टां दैत्यपुङ्गवम्। सक्षणं पतितो भूमौ तत उत्थाय वेगवान् जगान मुष्टां चक्रं धरण्यां तमपि पातय। तत उत्थाय महद्यां दैत्यं प्राहं वृषान्विताम् इदानीं मङ्गलमल्लयुद्धानां सजीवाभिसुरेश्वर। कथं ति विस्माविष्टम् उवाचं बलभरित किमित्थं तं निजप्राणो निर्दोषी सुरेश्वर। कृमि कीटपतङ्गां प्राणो तीव्रप्रियो मतः गच्छ देवं धरण्यं च स्थानं दत्तमया शुभम्। ब्रह्मोवाच इति तद्वचनं श्रुतां जगादं बलवृत्रः। अद्यतं जीवितानि त्वां निमोचयामि चेन्द्रियो। तदाहं धरणीयामिं तदाज्ञा वसोधम त्वमेवं हतमूर्धाद्यं धरणीं यासते खल। भन्ति द्विवेन्द्रं दैत्येन्द्रो निजदान्तमं च मुष्टिधृतेन मुदुष्टोऽयं युधम भूतं ययो।
चारुण कृष्ण दैनं परस्पर जयश्रेणु हृदय हृदय हस्तं हस्तिनं जघ्नतु। जानुभ्यां जानुमी चोरु ताभ्यां चोत निदग्नत मस्तकं मस्तके नैवं कूर्परं कूर्परेणे च पृष्ठं पृष्ठे पादाभ्यां पादौ तावैत्यनस्ततु पादौ कृतं दैत्यातं ब्राह्मयिता मुहुर्मुहुर् ध्यादां दूरतशक्रं यथा ज्ञानो क्वचित् आरुरोह स्वयं तन्तुं चतुर्दन्तं गजेश्वरं। ततो देवगणाः सर्वे हिमदद्गिरवर्ग्रहम् अयुं शक्रं विचन्नेतं दैत्यसहस्राशतापितः। कुत्रं वा पतितो देवं द्रचायो वा कथं विभुम् एवं सत्येस्ते भ्रमन्त्यो ददर्शुं तम अमो अधोमुखं समायान्तं देवेन्द्रं तं तदैव प्रणमेद्मदध्यातं अलिलिङ्गास्तु तापरि पूजामासुरपि विजयांस कञ्चनं पादसम्बान चाख्यं चक्रुकेचन भक्तितः। तत्र वेन सर्वे गुप्तस्य सुरादरान् दैत्यावरातां ऐरावतारूढो तथा अमरावतीं देवस्थानि दैतानि इन्द्रासन स्वयं ददौ विभज्य प्रत्येकं मानपूर्वं सुधिष्ठित दिव्य वास्तिगोषं शृणुं गन्धर्व गर्वनिशनान् किन्नरीं शिवयामास्तु रेमी च अप्सरा गणै हरि शरणम्। इति श्री गणेश पुराणे उपासना खण्डे इन्द्र पराजितो नाम इन्द्र पराजयो नाम एकोनचत्वारिंशोऽध्याय। ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिकं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्षणम् एकं नित्यं विमलमतलं सर्वदेशाचिभूषितं भावातीतं त्रिगुणरहितं सद्गुरु तं नमामि। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतो वन्दे भगवन्तो पुनः पुनः। ईश्वर गुरुरात्मेति मूर्तिभेदविभागिनि व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। सदाशिव समारभ्य शङ्कराचार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परा। सद्गुरु चरणकमलेभ्यो नमः। सिद्धिबुद्धिसहिताय गणपति चरणकमलेभ्यो नमः। राधा कृष्णाभ्यां चरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। ॐ परब्रह्मणे नमः, परमात्मने नमः। ॐ श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतारमात्मनि। श्रोतार सावधाना भवन्तु। उपस्थित सम्पूर्ण भक्तजन तथा श्रव्य दृश्यद्वारा जोडिनुभएका समस्त भक्तजनहरूको हृदय कमलमा वास गर्नुहुने उनै सर्वेश्वर परब्रह्म परमात्मा गणेश भगवानलाई प्रार्थना गर्दै आजको जुन हाम्रो कथा प्रारम्भ हुन्छ। अब हाम्रो आजको कथा प्रसङ्ग अनुसार हामीले हिजोसम्म के श्रवण गरेका थियौँ भने नि, हामीहरूले जुन विनाश भनेको छ नि, हामी आफैबाट उत्पत्ति हुन्छ, त्यो अरूबाट होइन। यहाँ हामीले गृत्समदको कथा श्रवण गरेका थियौँ नि, किनभने जुन विनाश हुने बेलामा उनलाई अभिमान आयो कि उनलाई ग्लानि भयो, मैले चाहिँ देवताहरूको ऋषिहरूको सङ्गमा बस्न पाइनँ भनेर आफ्नी मातालाई श्राप गरेर तपस्या गरे। त्यसैबाट जुन त्यो आमाले श्राप गर्नुभएको थियो नि, तँलाई तेरो पनि सन्तान यस्तो जन्मियोस् कि यो सारा संसारलाई दुःख दिने होस् भनेर श्राप गर्नुभएको थियो। त्यो श्राप गरेको कारणबाट नै उनले गणेशको भगवानको सेवा गरे। उयो भने नि मैले घण्टाकर्णको त्यसै भनेकै छैन क्या, अघि घण्टाकर्णको कथा भनेको त्यही यस यो भजनतिर लागेपछि त्यो घण्टाकर्ण जस्तै हुन्छ क्या, कथा सुन्ने मन नआउने, अनि कसरी हुन्छ कतार हुन्छ, डिस्टर्ब मात्र गर्ने, कहिले त नाचेर के कुरा गरेर हुन्छ, अनि कहिले चाहिँ सुतेर हुन्छ, कहिले चाहिँ के गरेर हुन्छ। त्यो भने होइन, यस्तो नि त मन भनेको के भयो भने नि एउटा कुरो मात्र होइन, सुन्नुपर्छ हो। भजन पनि आफ्नो हो, आफ्नो कला प्रदर्शन गर्नुपर्छ, त्यसको लागि खारिनुपर्छ, अध्ययन गर्नुपर्छ, नगरिकन हुँदैन, गर्नुपर्छ। तर त्यसैपट्टि जुन ठाउँमा बस्यो नि, अब भात खान बसेको छ, अनेक अनेक कुरा गर्यो, पूजा गर्न बसेको छ, खाने कुरा गर्यो, अनि जप गर्न बसेको छ, नाच्ने कुरा गर्यो, त्यो त काम लागेन नि। काम लाग्ने भने के नि, अहिले त्यही प्रसङ्गमा म भन्दै थिएँ कि नि, हाम्रो मन हो नि, मनले त्यो जुन गृत्समदले त्यो जुन अभिमान गरेर उसलाई चाहिँ आमालाई श्राप नगरेको भए, आमाले श्राप नदिएको भए ऊ त्यतिको भक्त भएको नि, गणेशको भक्त भएको, गणेशको चाहिँ आराधना गरेको जहाँ थियो। अब त्यति गरिसकेपछि त्यसमा जुन भएको विकार छ नि, हामीमा भए जब हामीले आराधना गर्छौँ, पूजापाठ गर्छौँ भने विकार केही न केही प्रकारबाट बाहिर निक्लिन्छ। त्यसै गरिकन त्यो गृत्समदको पनि जुन अहङ्कार रूपी विकार थियो नि, अहङ्कार अभिमान रूपी विकार थियो, त्यो विकार चाहिँ के भयो त, त्यो जुन गृत्समदको नाकबाट बाहिर निक्ल्यो, हिजो हाच्छिउँ गर्दा निक्ल्यो भनेको थियो, त्यसको विकार निक्लिसकेपछि, विकार निक्लिनु भनेको चित्त स्वस्थ हुनु पर्यो, चित्त चाहिँ शुद्ध हुनु पर्यो। विकार रहित भएको चित्तमा मात्रै भगवत प्राप्ति हुन सक्छ। त्यसकारण त्यो गृत्समदले भक्ति गर्यो, गणेश खुसी हुनुभयो। अनि त्यसपछि भगवानले विचार गर्नुभयो कि अब यसमा विकार केही पनि छैन, यो निर्मल भयो, स्वस्थ भयो। स्वस्थ भइसकेपछि यसलाई चाहिँ अब मेरो पासमा ल्याउनु उचित छ भनेर भगवानले त्यही श्रेणीमा चाहिँ लैजानुभयो। त्यस्तै हामीहरू पनि जब पूजापाठ जप ध्यान गर्दै जान्छौँ नि, त्यो पूजापाठ जप ध्यान गर्दै गइसकेपछि हामीमा भएका विकारहरू पनि एवं रीतिले बाहिर निक्लिँदै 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 जानु पर्दछ। अनि जब विकार बाहिर निक्लिसकेपछि मात्रै हामीले चाहिँ के हुन्छ त, परब्रह्म परमात्माको अनुभूति साक्षात्कार गर्न सक्छ। अब यतापट्टि यही कथा प्रसङ्ग अनुसार जुन गृत्समदको नाकबाट निक्लिएको बालकले गणेशसँग प्रार्थना गरे। गणेशको प्रार्थना गरिसकेपछि उसले माग्यो कि म चाहिँ इन्द्र आदि गरेका सम्पूर्ण देवताहरूलाई जित्न सकौँ र म त्रिलोकको चाहिँ स्वामी हुन पाऊँ भनेर उसले वरदान माग्यो। वरदान मागिसकेपछि भगवान गणेशले ल तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ, किनभने तिमीलाई मैले वरदान सन्तुष्ट हुनुको कारण के तिमीले सानै उमेरमा, बालक उमेर छ नि, बालक उमेरमा नै तिमीले चाहिँ त मेरो आराधना गरेको हुनाले तिमीलाई मैले अब तिनवटा पुर दिएँ भनेपछि तीन पुर दिएर पठाएको थियो। बालकलाई तीन पुर दिएर पठाउनु भयो, दिनुभयो गणेश। अब हामीलाई के गर्नुभएको छ? हामी त्रिपुरासुर हो कि होइन? अब हजुर हामीले विचार गरेका छौँ कि छैन? हामीलाई पनि भगवान्ले लजा तैँले त मेरो सेवा गरिस्, हामीले गर्भमा स्तुति गरेर प्रार्थना गर्भमा स्तुति गरेका थियौँ, म हजुरको सेवा गर्छु यसो गर्छु भनेर पठाइदिनु भनेका थियौँ हामीले। अनि भगवान्ले लजा तँलाई चाहिँ मैले तिनवटा पुर दिएर पठाइदिएँ भनेपछि तीन पुर, हामी त्यही तिनटै पुरमा रमाइरहेका छौँ। अब तिनवटा पुर भनेको कुन हो त? एउटा पुर भनेको अहिले हामी रमाइरहेका छौँ, यो पुर भयो, जाग्रतको भयो।
अनि अर्को भनेको स्वप्न भयो। अब स्वप्नमा पनि ती रमाइरहेका छौँ, स्वप्नमै अल्मलिएका छौँ, त्यहाँ पनि भगवत चिन्तन छैन। अब त्यसपछि फलामको चाहिँ भनेको थियो नि, फलामको सुनको चाँदीको तिनवटा पुर दिन्छु भन्नुभएको थियो नि। फलामको पुर भनेको चाहिँ के हो त? त्यो चाहिँ सुसुप्तिको अवस्था। त्यही सुसुप्तिको अवस्था, त्यही तिनवटा पुरमा हामी पनि रमाइरहेका छौँ। कहिले यो, कहिले एउटा पुरमा, कहिले अर्को पुरमा, कहिले अर्को पुरमा घुमेका छौँ। त्यो त्रिपुरबाट, जाग्रत स्वप्न सुसुप्तिबाट हामीले कहिले पनि बाहिर निक्लिने प्रयासै गरेनौँ। किनभने अब यो जागृत छौन्जेलसम्म चाहिँ सबै म कर्ता, म भोक्ता, म यस्तो गर्ने, म गाउने, म कथा भन्ने, म नाच्ने भन्यो, अभिमान गर्दैमा बित्यो, अभिमान गर्दैमा बितिहाल्यो। म खाने, म कर्ता भन्ने भयो। अनि त्यसपछि कर्ता र भोक्ता भयो। सुसुप्तिमा गएपछि के नि, मनको सृष्टिमा रमायो, मनले चाहिँ मजा जे जे सृष्टि गर्छ त्यसमै रमायो। सुसुप्तिमा त्यो मन पनि गएर अज्ञानमा विलीन भएपछि त्यसैमा रमायो, अनि फेरि उठ्यो, एवं रीतले त्यसरी घुमिरह्यो। अब त्यस्तै हामी यसलाई पनि जुन गृत्समदको छोरालाई जुन नाकबाट निक्लिएकोलाई पनि गणेश भगवानले तीन टापुर दिनुभयो र तिमीलाई शिवजीले बाहेक अरूले चाहिँ त्यो अन्त्य गर्न सक्दैनन् भनेपछि हामीलाई यहाँ कथामा बताएछ हाम्रो अन्त्य हुने के रहेछ त, कहाँबाट रहेछ? अन्त भनेको नाश हुनु मतलबको बिलाउनु हराउनु हो नि। बिलाउने हराउने कहाँ रहेछ त? हामीलाई कसको माध्यममा गएपछि हामी बिलाउने हराउँदा रहेछौँ त, अन्त्य हुँदो रहेछ त। हाम्रो शिवजीको माध्यम, शिवजी कहाँ पुगेपछि हामी हराउँछौँ, बिलाउँछौँ, मतलब शिवमय नै हुन्छौँ। शिवमय भइसकेपछि अब त्यहाँ चाहिँ हराएको भन्ने कि विलय भएको भन्ने, त्यस्तै तिम्रो पनि यो पुरलाई चाहिँ शिवको बाणद्वारा मात्र तिम्रो पुर नाश हुनेछ भनेपछि अब यो जागृत स्वप्न सुसुप्तिको जुन अभिमानी छ नि, विश्व तैजस प्राज्ञ भनेर भनिन्छ, ती अभिमानीहरू जय यम स्वस्थानीमा भनेको थियो नि, तिन पुर चाहिँ मैले आफ्ना साथीहरूलाई दियो भनेर हजुरहरूले पढ्नु भएको थियो नि। अब तिन पुर चाहिँ हामीले चाहिँ दिएका छौँ। अब त्यसलाई नाश गर्नको लागि के त होइन, अग्निरूपी बाण हान्नु पर्यो भने अग्निरूपी बाण भनेको जुन यही कथाहरू भए गुरु वाक्यहरूद्वारा, त्यो बाणद्वारा मात्रै त्यो त्रिपुरको अभिमानी जुन छ नि विश्व दैजस प्राज्ञ जो भन्छन्, यो तिन पुरका चाहिँ अभिमानी नाश हुन्छ। अनि त्यसपछि के हुन्छ, त्यो चाहिँ हामी अनि तुरीय अवस्थामा परेर परब्रह्म परमात्मा शिव स्वरूप हुन्छौँ भनेर यो कथाले बताउनु बताएको। त्यस्तै यहाँ बताउनुहुन्छ, हेर तिम्रो पुरलाई शिवजीको चाहिँ बाणले बाहेक अरूले अन्त्य हुने छैन भनेर गणेशजीले उसलाई वरदान दिनुभयो। त्यसपछि गणेश अन्तर्ध्यान हुनुभयो भन्ने कथा हामीले हिजोसम्म सुनेका थियौँ, तर त्यो जुन हिजो अध्यात्मपट्टि चाहिँ व्याख्या नगरेको हुनाले आज अध्यात्म व्याख्या गऱ्यौँ। अब चाहिँ उसपछि त्यो व्यास सोध्नुहुन्छ, जब त्यसले वरदान प्राप्त गर्यो ततो गृत्सत् सर्वशीतं कथं वृत्ति सुरेश्वर तस्मात् वक्ष्यं तेनं श्रद्धयां पद्मज। हे भगवान, अब त्यो जुन गृत्समदको छोरा त्रिपुरासुरले के गर्यो, त्यसपछि त्यसले कस्तो गर्यो त्यो मलाई सुन्नको इच्छा छ। मलाई चाहिँ किनभने त्यो भयो। अनि गृत्समदले के गरे त्यो त्रिपुरको कुरा पनि मलाई बताउनुहोस्, गृत्समदले पनि के गरे भनेर व्यासले सोध्नु। अनि त्यसपछि ब्रह्मा भन्नुहुन्छ, हेर त्यो गृत्समदले के गरे भने काश्मीरको चाहिँ ढुङ्गाबाट निर्मित भएको काश्मीर पाषाण भाव मूर्ति गजाननीम, त्यो काश्मीरको पाइने ढुङ्गाबाट गणेशको आराधना गरेर गणेशको मूर्ति तयार पाएर अनि तिनै चाहिँ गणेशपुर स्थापना गरेर तिनले गृहमध्ये तिनै गणेशको नित्य पूजा गरेर गणेशको ध्यान जप गरेर चाहिँ तिनले गणेशपुरमा गए। अनि जब तिनको छोरो जुन वृतासुर थियो, त्यो त्रिपुरासुर थियो, त्यो त्रिपुरासुरले पनि के गर्यो त भने उसले महान्तम काञ्चनम दिव्यम मणिमुक्ता विभूषितम, अनि त्यो मणिमाणिक्यले भएको उसले मूर्ति बनायो अनि त्यसमा चाहिँ उसले पूजा गर्न थाल्यो। गणेशपुर मध्यम प्रसाद कृतवान शुभाम, अनि त्यसले त्यो गणेशपुर बनाएर त्यहाँ पूजा गर्न थाल्यो। तिनै त्यसले भव्य महल बनायो, त्यही गणेशपुरमा भव्य महल बनायो अनि तिनै गणेशको सेवा आराधना गर्न थाल्यो। जब गणेशको सेवा आराधना गर्दै थियो त्यसले त्यसपछि अब जताततै के गर्न लाग्यो भने गणेशको चाहिँ आह्वान के स्थापना गर्ने र अनि सबैलाई आफ्नो अधीनमा लिने, सबैलाई चाहिँ आफ्नो पक्षमा पार्ने। जस्तो कि अहिले छ नि हेर मेरो धर्ममा आऊ तिमीलाई यस्तो हुन्छ भन्दै पक्षमा पार्दै पार्दै उसले पनि गणेशको चाहिँ मूर्ति स्थापना गर्यो। त्यसपछि त्यसले चाहिँ बङ्गाल देशमा गयो अनि बङ्गालमा पनि गणेश स्थापना गर्यो। अनि त्यसपछि तत्र त्रिपुरो दैत्यो गजाना वरोद्धत नृलोकां पालयामासं देवना क्रमेरत। अनि त्यसले चाहिँ सबै त्यो गरे पनि गणेशको पूजा गर्दै सम्पूर्ण पृथ्वीमा भएका सबैलाई चाहिँ जित्दै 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 गएर तिनलाई चाहिँ पुरा आफ्ना प्रजावत पालना गर्दैछ भन्ने कथा यहाँसम्म। यसमा सिद्धि बुद्धि सहित गणपति भगवानको। जब यसरी उनले गणेशको त्यो त्रिपुरासुरले गणेशको मूर्ति स्थापना गर्दै गर्दै पृथ्वीमा सबैलाई जित्दै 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 गएर उसले चाहिँ के गर्यो भने एवं भो खण्डम योतम गादामरावतीं तथा इन्द्रो देवगणा नायदो कदैवतम। अब त्यसले चाहिँ देवताहरूलाई जित्नको उद्देश्यको लागि त्यसले के के बनायो भने आफ्नो महादैत्य सेना भीमका महादैत्य प्रदर्श दानव, यो महादैत्य सेनाको दैत्यहरूलाई चाहिँ अब इन्द्रलाई यहाँ 1 2 3 तीन ठाउँमा कथा छ। म मात्र कति अब कथा सुन्नु हजुरको पनि सुन्नु भने म यसो हेरिरहेको, मैले मात्र कति कथा भनिरहनु हजुरहरूले भने पनि यसो सुनौँ भनेर म चुप लागेँ क्या। अब आज चाहिँ हजुरहरूको पालो कति कथा गर भन्ने हजुरले कथा भनौँ अनि त्यसपछि म भन्छु आज। अब त्यसले चाहिँ जुन त्रिपुरासुरले इन्द्रलाई जित्नको लागि भनेर उसले आफ्नो दैत्य सेनाहरू तयार गर्न लाग्यो। धनुर्युद्धे गदायुद्धे शस्त्रयुद्धे कोविदम, त्यसले धनुर्युद्धमा पारङ्गत भएको, गदायुद्धमा पारङ्गत हुने भएका, अस्त्रयुद्ध मल्लयुद्ध सबैमा चाहिँ पारङ्गत भएका चाहिँ सेनाहरू तयार पार्यो। सेनाहरू त भीमकाय बचौतानम निर्लोक सदीपो भवत्। त्यसले त अनि त्यो बल्याहरू सबै सेनामा चाहिँ भर्ना गर्न थाल्यो जम्मै पृथ्वी मण्डलमा जति छ। अनि त्यहाँ चाहिँ ती भएभरका दैत्यहरूलाई चाहिँ त्यो के भन्नु सेना भर्ना गरिसकेपछि त्यसले गएर अब भएन भनेर पाताल लोकमा गएर ती सेनाहरूको साथमा पाताल लोकमा गएर चाहिँ लडाइँ गर्यो। पाताल लोक जो जित्यो। अनि त्यसपछि त्यसले पाताल लोक जितिसकेपछि अनि उसले विचार गर्यो, अब भएन, मैले अब पृथ्वीमण्डल पनि जम्मै मेरो अधीनमा भयो, अब पाताल पनि मेरो अधीनमा भयो, अब चाहिँ तेन नादो महक्षेम्यम भुवनत्रयम, अब मैले भुवनत्रय तिनटै भुवनको स्वामी हुनु पाएदेखि कति आनन्द हुन्थ्यो भनेर त्यसले विचार गरेर आफ्नो सेनाहरूलाई लिएर हिँड्यो। सेनालाई लिएर गएपछि पहिला चाहिँ उसले इन्द्र कहाँ गएर भन्यो कि हे इन्द्र, तिमीले चाहिँ अब यो अमरावती छोडिदेऊ, किनभने तिमी कि त हामीसँग युद्ध गर कि त अमरावती स्वयं ततो हुङ्कार मात्रै न नोदिता त्रिपुणते वीरम यो दैवं च सर्वदो महानभूतम। हेर, मैले चाहिँ मेरा यस्ता सेना छन्, मैले हुँ गर्न साथ सम्पूर्ण त्रिलोक चाहिँ मेरो अधीनमा हुनेछ। मलाई गणेश भगवानबाट वरदान प्राप्त भएको छ, त्यस कारणले तिमीले यो युद्ध छोडिदेऊ भनेर भनेपछि हेर, अनि त्यहाँबाट उसले इन्द्रले पनि विचार गरे कि यसलाई त्यत्तिकै छोड्ने त कुरा भएन, अब चाहिँ इन्द्र गर्नुपर्छ कि युद्ध गर्नु पर्यो भनेर शक्रादीनां भयदिमं रोदिशं खड्गेतान तीव्रं अस्त्रं वज्रधरं हरि, आफ्नो खड्ग लिएर त्यो दैत्यहरूसँग युद्ध गर्न थाले। अनि त्यहाँ युद्ध गर्दै गर्दैपछि अब त्यहाँ कसैले के भने कसलाई युद्ध गर्दाखेरि शस्त्र युद्ध, गदा युद्ध, रथमा हुने रथ युद्ध, मल्ल युद्ध, जम्मै युद्ध गर्दा गर्दा त्यसपछि के भयो त, इन्द्रको हातको वज्र चाहिँ त्यसले त्यो जुन त्रिपुरासुरले खसाल दियो। ऐरावतम प्राणेन ययोतम ततो जगान हरिमोट दैत्य पुङ्गव। अनि त्यहाँबाट त्यो उसलाई ऐरावतलाई पनि प्रहार गरेको थियो। त्यति गरिसकेपछि इन्द्रले विचार गरे, अब यसलाई हामीले युद्ध गरेर जित्न सक्दैनौँ, अब हिँड जम्मै सबै दिक्पालहरू सबै देवताहरू, अब हामीहरू यहाँ बस्नु ठिक छैन भनेर त्यसले चाहिँ विचार गर्यो। त्यो इन्द्रले विचार गरेर सबै देवताहरूसँग सल्लाह गरे। सल्लाह गरेपछि उनीहरू गएर चाहिँ कन्दरामा गएर लुक्न थाले। अनि त्यसपछि जब कन्दरामा गएर लुकेका थिए, यतापट्टि उसले विचार गर्यो त्यो त्रिपुरा, अब मैले स्वर्ग मर्त्य पाताल तिनटै लोक चाहिँ मेरो अधीनमा भयो, अब मैले चाहिँ के गर्नु पर्यो भने कैलाशमा गएर भगवानलाई शिवजीलाई को पनि कैलाश पनि मैले आफ्नो अधीनमा गराउनु छ, अधीनमा गराउनु पर्छ भनेर उसले विचार गरेर चाहिँ सरासर कैलाशमा पुग्यो। अनि कैलाशमा पुगिसकेपछि हे शिवजी, तिमीले यो कैलाश छोडिदेऊ, तिमीले कैलाश छोडिदेऊ भनेर त्यो त्रिपुरासुरले भन्यो। भनिसकेपछि शिवजीले पनि अब यही अहिले किनभने मूर्खको अगाडि मूर्खलाई जति शिक्षा दिए पनि जति गरे पनि काम लाग्दैन, मूर्ख बलवान र के भने मदमा परेका यी तिनटालाई शिक्षा कहिले पनि काम लाग्दैन। अब अहिले यो के छ नि, यो पदको अभिमानमा मदमा छ, यो पदको अभिमानले गर्दा यसलाई चाहिँ अब मैले शिक्षा दिएर काम लाग्दैन भनेर भगवान शिवजी त्यहाँबाट खुरुक्क लागेर चाहिँ मन्दारगिरी पर्वतमा गएर बस्दै हुनुहुन्छ भन्ने आदि गरिएको। जुन यो गणेश पुराणको उपासना खण्ड अन्तर्गतको 39औं अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो।